चरीसँग गाउँ भनी खबर पठाउँदा सुन्ने कानै लाइन। दाम पैसालाई गनी कतै शिवरात्रिको हुलबालमा पनि भेना भेट्छु कि भनी। पहिलो अक्षर कता आम फाली आए भेना म त घरमै गोरु बाँधेर।
हो बालखामा जिन्दगी जाने मायाले हजुर पैसामा पाखुराले बुढेसकालमा भत्ताले। रानीलाई तायो नभनौँ भने भनौँ लायो, यति धेरै स्त्री देख्दा अलि शर्म लाग्यो। पाकेको म्याउ साडु भाइ पनि परदेश गएको 2-4 वर्ष भयो क्या हो, ऐना दिलाई तैना यसपालि त झन् कोरोनाले घर आउन नि पाइन। दाम पैसा गन्छ घरमा गोरु बाँधेर आयो भन्छ। हो पाकेको म्याउ गोरु, हो पाकेको म्याउ बोका बानी ठाउँमा घोडा बाँध्यो क्या हो। बाजा बज्यो ठिरी साली ख्याल गरे है फेरि हान्देला ला।
मुलाइको चाना मिठो हुन्छ खाना तेल जिउमा तरेर, जिउमा तरेर।
कहाँनिर हो यो पार्वताको मन्दिरभन्दा ठ्याक्कै अगाडि।
2-4 वर्ष पहिले इन्जिनियरिङ टिम आउँदा पोखरेली साँडेलाई पशुपतिमा लगेर छोडिदिएथे कि
इन्द्रेणी पनि छ र यहाँ। खै यो बुढाको नाम के भन्थ्यो कि?
बृहस्पति तारा घरको ठुटो बुढो सकेर फर्केर आइछ कि भन।
यो बुढो त के अरे देवी हो कि के हो क्या? यस्तो चढेको मान्छे।
अँ।
पाकेको म्याउ लमजुङ तनु कास्की डहारमै डुल्छ, सबैलाई सताउँछ कि क्या हो।
कहाँनिर हो?
महामारी कोरोनाको बेलामा पनि हुन्छ कि क्या हो दुनियाँमा रे।
कहाँनिर? ए त यहाँ देखेँ मैले। यहाँ।
राइसर विकाल फोन आयो।
यहाँ।
हो राजाको भाइ हजुर कान्छ जरेल सही रानीको देहोरा।
भनेर बिर्सियो कि भनेको आज त झसङ्गै गरिदियो म त। पाकेको म्याउ हिजो अस्ति स्वस्थ व्रत बसेर साली नदीमा स्याउ सुन्तला रोटी बोकेर गएन कि क्या हो। ओ पाकेको म्याउ साली नदी जाँदा पशुपतिको ढेँडोले तर्सायो कि क्या हो। बृहस्पति तारा साली नदीमा सुन्तला स्याउ रोटी नासेलाइकन घर फर्काइ ल्यायो बारा। ओ आरानी ताइछ बुढा गोरु धन्ना तिम्रो पछि लागि आइसा। बृहस्पति तारा हजुर एक बारको जिन्दगी मोरी लानु के छ र धर्मै गर के हो र।